Hello, welcome to my new video. आज चाहिँ म हजुरहरूलाई मेरो पेन्टिङका कलेक्सनबाट केही पेन्टिङहरू देखाउन गइरहेको छु, किनभने धेरैजना साथीले भन्नुभएको छ हजुरका सबै पेन्टिङहरू एकैपटक देखाइदिनुहोस् न, हामीलाई धेरै हेर्न मन लागिरहेको छ भन्नुभएको छ। एकैपटक त सम्भव नहोला, भिडियो धेरै लामो हुन्छ। म हजुरहरूलाई पालो पालो गरेर सबै पेन्टिङ देखाउनेछु। आज चाहिँ म हजुरहरूलाई भर्याङबाट पेन्टिङ देखाउन सुरु गर्छु। के के पेन्टिङहरू राखिएको छ, त्यो कुनै पेन्टिङहरू धेरै पुराना पनि भइसके, कुनै नयाँ पनि छन्, सबै कस्ता कस्ता छन् के छन् हेरौँ है। यो चाहिँ हाम्रो घरको भर्याङ भयो। भर्याङबाट यतापट्टि यहाँ चाहिँ ढोकामा छिर्ने बेलामा यतापट्टि गणेशको पेन्टिङ राखिएको छ। यो मैले विक्रम सम्वत 2078 सालमा बनाएको रहेछु। अब यो भर्याङ चढ्दै जाँदाखेरि यता
तिम्रो लागि त मरेको सरीको हो त। तिम्रो लागि त मरेको सरीको हो।
अब भर्याङ चढ्दै जाने बेलामा यतापट्टि चाहिँ लाइटको पेन्टिङ छ। घरमा छिर्ने बेलामा चाहिँ हाँसिलो खुसी भएर घरभित्र इन्ट्री गर्नुपर्छ भन्ने उद्देश्यले मैले फर्स्टमा गणेशको, त्यसपछि लाइटको, त्यसपछि आएर फ्लावरको बुके राखिएको छ।
के बाँच्छ त मेरो कोही मर्छ त बज्यूको छोरो भने
त्यसपछि बिस्तारै यहाँ भर्याङ चढिसकेपछि अनि यो पानीमा चाहिँ यो पप्पी फुल, ब्याकग्राउन्डमा पानी छ, त्यो पानी टल्किएको छ।
भन्नु भने आफूले भने भनेर भने
अनि त्यसपछि पप्पी फुलको पेन्टिङ बनाएको छ। यो म आफैलाई पनि धेरै मन परेको पेन्टिङ हो। यो एकदम राम्रो बनेको छ, फिनिसिङ राम्रो भएको छ। यो मोबाइलमा भिडियोमा फोटो राम्रो नदेखिए पनि यो धेरै राम्रो बनेको छ।
दिमाग
र यो पेन्टिङ पनि उज्यालो छ, निलो नेभी ब्लू कलर ब्याकग्राउन्ड दिएर बनाएको यो पेन्टिङ, यो पनि धेरै राम्रो बनेको छ। यहाँ सातवटा घोडाहरू यसरी दौडिराखेको देखिएको छ।
मैले निको नाटक भने होइन। आफ्नो सम्बन्ध मान्छेलाई म यता आउँदैन।
त्यसपछि यतापट्टिको पेन्टिङ, यो पेन्टिङ चाहिँ मैले छोटो समयमा, थोरै समयमा क्यानभासमा यो कलरलाई चम्चाले, स्पुन हुन्छ नि चम्चा, जुन चम्चाले चाहिँ बनाएको पेन्टिङ हो। यसमा मैले अरू टुल्सहरूको प्रयोग नगरेर कलर र चम्चाको प्रयोग गरेर बनाएको पेन्टिङ, यो छोटो समयमा बनेको, यो धेरैजनाले मन पराउनु भएको पेन्टिङ हो। यो राम्रै बनेको छ। यो चाहिँ फ्यामिलीलाई कोट गरेर बनाएको पेन्टिङ हो। यसमा चाहिँ एउटा फ्यामिली, बर्डको फ्यामिली देखाउन खोजिएको छ। बर्ड चाहिँ वास्तवमै मलाई धेरै मनपर्ने गर्छ, धेरै नै मनपर्छ मलाई बर्ड, फ्लावरहरू हुँदाखेरि आफ्नो त्यो पेन्टिङमा चाहिँ यो फ्लावर पनि राखेको छु र बर्ड पनि राखेको छु। यो टल्किएर अझै राम्रोसँग देखिएको छैन। दुईवटा उनीहरूको त्यो सानसानो बच्चाहरू चाहिँ चारो खानालाई कराइराखेको छ, अनि उनीहरूको बुवा आमा चाहिँ चारो खोजेर ल्याएर आफ्नो बच्चालाई खुवाउँदैछन्। घर भनेको पनि त्यस्तै हो भन्ने कुराले चाहिँ त्यही कुरालाई आधार मानेर यो पेन्टिङ बनाएको हो। अनि कहिलेकाहीँ चाहिँ गर्मी हुन्छ, गर्मी भएको बेलामा चाहिँ यो कोकोनट ट्री देख्दाखेरि पनि शीतलताको महसुस हुने, यो पेन्टिङ एकछिन हेरेर बस्दाखेरि पनि शीतलताको महसुस हुने हुँदाखेरि यो पेन्टिङ पनि यहाँ राखिएको छ। यो मन पर्छ धेरैजनालाई, गर्मीमा हेर्दाखेरि अझ बढी मजा लाग्छ यो पेन्टिङ हेर्दाखेरि। र यहाँ अर्को ढोकामा इन्ट्री गर्नुभन्दा अगाडि चाहिँ यहाँ माथिपट्टि यो पेन्टिङ राखिएको छ। यो पेन्टिङमा चाहिँ सूर्य उदाउँदै गरेको, घामका किरणहरू चाहिँ बिस्तारै फैलिँदै गरेको, अनि रुखहरू, निलो पहाड, पहाड हरियो हुनुपर्ने हो, हरियो निलो, त्यो हरियो हरियो पनि छ तर निलो देखिया छ यो पेन्टिङमा चाहिँ। अनि फुलै फुल कस्तो राम्रो देखिन्छ। यो बिहानको भाइब्स चाहिँ सकारात्मक पोजिटिभ परोस् भन्ने उद्देश्यले यो पेन्टिङ यहाँ राखिएको छ। यो चाहिँ मैले सुरु सुरुमा यो फ्लावर सिक्दै गर्दाखेरि बनाएको पेन्टिङ हो। तिनवटा यो घन्टी फुलको चित्र हो यो। यो चाहिँ सिक्दाखेरि चाहिँ धेरै नै राम्रो बनाएँ मैले जस्तो लागेको थियो। आजभोलि चाहिँ अब धेरै सुधार्नुपर्ने कुरा छ यसमा भन्ने लाग्छ, तर पनि फर्स्टको भएर यसको चाहिँ मलाई छुट्टै खालको माया लाग्छ, त्यही भएर पनि यो पेन्टिङ यहीँ छ। अब यसलाई रिप्लेस गर्नुपर्छ बिस्तारै बिस्तारै अर्को पेन्टिङ बनेपछि भन्ने लागेको छ। यो पेन्टिङमा चाहिँ मलाई बादल बनाउन आइरहेको छैन, मलाई बादल बनाउन अझै धेरै सिक्नुपर्ने छ। यो नजिकै चाहिँ फुलहरू लिएर यो राम्रो देखिया छ। यो ढोका खोल्न साथ यो पेन्टिङ देखिन्छ, राम्रै देखिन्छ, तर यो पेन्टिङ अहिले हेर्दाखेरि चाहिँ बनेको जस्तो लाग्दैन। यसमा धेरै कुरा सुधार गर्नुपर्ने छ। यो कति मैले 2077 सालमा बनाएको पेन्टिङ रहेछ। यो पनि ठिकै देखिएको छ, हेर्नुहोस् त। यसको साथै नजिकै चाहिँ ब्लू ब्याकग्राउन्डमा पर्पल कलरको फ्लावर बनाइएको छ। यो पेन्टिङ पनि राम्रो छ, यसको फिनिसिङ एकदम राम्रो छ। यो फोटोमा भन्दा पनि यसको रियल कलर अझै फरक छ, रियल कलर आइरहेको छैन यसमा।
यो पनि राम्रै देखिएको छ। यसलाई चाहिँ के भनेपछि यो मलाई ठ्याक्कै भन्न आएन, यसलाई स्ट्रोक आर्ट भनिन्छ। यो चाहिँ थोरै टेक्निकको आवश्यक पर्छ, गाह्रो हुँदैन। देख्दाखेरि कस्तो गाह्रो जस्तो देखिन्छ, तर चाहिँ यो टेक्निकले चाहिँ यसलाई छिटो छिटो यो काम भइहाल्छ। टेक्निक जान्यो भने यो पेन्टिङ बनाउन पनि गाह्रो छैन। जुन चाहिँ हजुरहरूलाई इच्छा लाग्यो भने म त्यो सिकाउन सक्छु, सजिलै सिकाउन सक्छु यो पेन्टिङ है। यो चाहिँ एब्स्ट्र्याक्ट टाइपबाट बनाएको यो फुलको गुच्छावाला पेन्टिङ हो। यसमा घामको लाइट पर्दा कस्तो राम्रो देख्यो, भर्खर अँध्यारो देखाएको थियो, अहिले फेरि यस्तो लाइट पर्दाखेरि यो पेन्टिङ राम्रो देखिन्छ। यो पनि राम्रै देखिएको छ यो पेन्टिङ। अनि यो पेन्टिङ पनि मलाई एकदम अहिले चाहिँ माया लाग्छ कि यो पेन्टिङ देखेपछि यो के फुल बनाएँ होला मैले सुरु सुरुमा भने जस्तो लाग्छ। तर पनि यो ब्ल्याक ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि यो पिङ्क र रेड यसमा राम्रो देखिएको छ। यो झन् अझै 76 सालमा बनाएको पेन्टिङ रहेछ। माया लाग्छ मलाई यो पेन्टिङको, छुट्टै खालको माया लाग्छ। यो पेन्टिङ देखेपछि एकजना म्याडमले भन्नुहुन्थ्यो, यो के बनाउनु भएको, आरुको फुल बनाउनु भएको हो भन्नुहुन्थ्यो। मलाई के बनाएँ पनि थाहा थिएन, बनाएँ के बनाएँ के बनाएँ, अब आरुको फुल बनाएछ। त्यही भएर मैले त्यसपछि चाहिँ यसलाई आरुको फुलवाला पेन्टिङ भनेर बुझ्छु। यो पेन्टिङ चाहिँ फ्लावर पेन्टिङ, रुखको हाँगाहरूमा चाहिँ दुईवटा लाइट झुन्डाइएको छ। यो लाइटले चाहिँ कसैलाई पर्खिराखेको छ भन्ने कुराको सन्देश दिएको जस्तो लाग्छ मलाई। घरमा पनि सबैजना चाहिँ टाइममा आउनुपर्छ, एउटा निश्चित समयमा बाहिरिने घरबाट, अब पढ्न पढाउन आफ्नो जबको सिलसिलामा होइन। अनि त्यसपछि फेरि हामी बेलुका त बास बस्न आफ्नो घरमा आउनुपर्छ। जसरी चराहरू आफ्नो गुडमा फर्कन्छन् त्यसै गरी चाहिँ हामी मान्छे पनि त आफ्नो घरमा आउनुपर्छ, पर्खिराखेको छ है तिमीलाई घरले भन्ने सन्देश दिन खोजेर बनाएको यो पेन्टिङ। यो पेन्टिङ सिम्पल छ, यो पनि स्ट्रोक आर्ट नै हो। यसमा चाहिँ पछाडि ब्याकग्राउन्डमा ब्ल्याक कलरको ब्याकग्राउन्ड छ भने सानो सानो बबलहरू पनि देखाइएको छ। यो पेन्टिङ कस्तो मान्नुहुन्छ हेर्दा सिम्पल छ, ठिकै छ। यो कलरले यो पेन्टिङ राम्रै देखिएको छ। अनि यो पेन्टिङ फेरि अत्यधिक मन पराइएको पेन्टिङ मध्येको एक हो। यो ठ्याक्कै लाइटले गर्दाखेरि यो राम्रो देखिएन। यहाँ चाहिँ सूर्य सनसेट हुन खोजेको, सूर्य अस्ताउन खोजेको बेलाको जस्तो देखिएको छ। यो सूर्यको त्यो छाया चाहिँ तल पानीमा देखिएको छ। यो पेन्टिङ राम्रै बनिएको छ, ठिकै छ, राम्रै छ। यो ग्रिन र व्हाइटको कम्बिनेसन पनि ठिकै छ। यतापट्टि यो पेन्टिङ चाहिँ ब्लू ब्याकग्राउन्डमा ग्लासमा फुलको हाँगा एउटा राखिएको देखाइएको छ। यो पेन्टिङदेखि नै मैले आफ्नो युट्युबमा चाहिँ भिडियोहरू अपलोड गर्न थालेको हो। त्यही भएर यो पेन्टिङको मलाई छुट्टै खालको माया लाग्छ। हेर्नुहोस् त कस्तो बनेको छ। यो कपाल पेन्टिङ हो। यो चाहिँ फेरि झ्यालको त्यो परेर फेरि राम्रोसँग देखिएको छैन। यहाँ दुईवटा कपालहरू देखाइएको छ र त्यो फुल चाहिँ तलपट्टि झरेको त्यो पानी हो। अनि पिङ पनि बनाइएको छ र यतापट्टि चाहिँ यहाँनिर डुङ्गा जस्तो पनि छ। यसले चाहिँ साँझ पख चाहिँ कपालहरू भेटेको भन्ने खालको यो देखाइएको छ यो पेन्टिङमा। कस्तो मान्नुहुन्छ हेर्नु होला, यो पेन्टिङ पनि ठिकै छ। यो चाहिँ मैले बहिनीको जन्मदिनको अवसर पारेर उसको फेसलाई एउटा फ्लावरमा राखेर बनाएको छु। फेसको त्यो गाला चाहिँ अलिक ठुलो देखिएर फुल चाहिँ अलिक सानो जस्तो देखिया हो कि जस्तो देखिया छ। तैपनि ग्रिन र त्यो ओरेन्ज कलरको कम्बिनेसन भएर होला यो पेन्टिङ उज्यालो देखिया छ, राम्रै देखिया छ। यो पनि सायद एब्स्ट्र्याक्ट आर्ट अन्तर्गतै पर्छ होला, त्यही क्याटेगोरीको आर्ट हो यो। यो बनाउन धेरै टाइम लागेको छैन, छोटो समयमा बनेको छ। तर यो धेरैजनाले मन पराउनु भएको पेन्टिङ हो। यो पेन्टिङ चाहिँ हामीलाई यो किन्न दिनुहोस् न, हामी किन्छौँ पनि भन्नुभएको थियो। मैले त्यो बेलामा चाहिँ ठिकै छ, म फेरि अर्को बनाएर दिन्छु भने मैले सेल चाहिँ गरिनँ। यो पेन्टिङ यस्तो छ। यो के बुझेर उहाँहरूलाई राम्रो लाग्यो मलाई थाहा छैन, तर बनाउँदा नि सजिलो थियो, त्यस्तो गाह्रो पनि थिएन। छिटो छिटो बनाएको हुँदाखेरि यो सजिलो जस्तो पनि लागेर नै होला मलाई यो पेन्टिङको फेरि छुट्टै राम्रो लाग्छ, मनपर्छ। यो चाहिँ मैले हालसालै बनाएको हिमालको चित्र, माछापुच्छ्रे हिमालको चित्र हो यो पेन्टिङ। यो बनाउन मलाई 2-3 दिन, 3-4 दिनै लाग्यो होला। यो लाग्नुपर्ने त्यति समय चाहिँ होइन, पेन्टिङलाई त्यति धेरै समय चाहिँ लाग्नु पर्दैन थियो, किनभने यस धेरै ठुलो पनि छैन, तर पनि टाइम म्यानेज गर्दा गर्दै त्यति समय लागिहाल्यो। त्यसरी बनाएको पेन्टिङ हो यसमा।
यो पेन्टिङ चाहिँ इन्द्रकमल हो या के हो, यो फुलको नाम मलाई एक्ज्याक्ट थाहा भएन। यो पेन्टिङ पनि मलाई धेरै राम्रो लाग्छ किनभने यसको कलर कम्बिनेसन नै राम्रो छ। ब्याकग्राउन्ड ग्रे कलरमा यो पिङ्क कलरको कम्बिनेसन एकदम धेरै राम्रो सुहाउँदो रहेछ भन्ने कुरा मैले योबाट बुझेको छु। र मेरो फ्लावर पेन्टिङहरूमा चाहिँ हजुरहरूले यो जातको फुल चाहिँ धेरै देख्न पाउनुहुनेछ, किनकि यो फुलै मनपर्छ मलाई। यसमा कलर मात्रै नभएर यो फुलै मनपर्छ। यो विभिन्न कलरको हुँदो रहेछ। मैले चाहिँ यो विभिन्न सबै रङहरूका चाहिँ एउटा एउटा पेन्टिङ बनाएर राख्छु भन्ने सोचेको छु। यो पेन्टिङ भ्याइसकेपछि अब हाम्रो माथि छत आउँछ। यहाँ बुवा र सक्षम बसिराख्नु भएको छ घाम तापेर। यसरी चाहिँ हाम्रो छत देखिन्छ। म हजुरहरूलाई मेरो पेन्टिङ गर्ने ठाउँ पनि देखाउने छु नेक्स्ट भिडियोहरूमा। अहिलेलाई यति। आज चाहिँ मैले हाम्रो घरको भर्याङमा राखिएका केही पेन्टिङहरू हजुरहरूलाई देखाएँ। बाँकी पेन्टिङ आर्टवर्कहरू फेरि नेक्स्ट भिडियोहरूमा देखाउने नै छु। यो भिडियो हेरिसकेपछि हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। हस् त आजलाई यति नै। नमस्ते, बाई।